Hello guys, welcome to Chandu vlogs. अनि मेरो पछाडिको मान्छे चाहिँ हजुरको चन्दु अहिले चाहिँ मेरो भारी बोकिराख्नु भएको छ, किनभने म चाहिँ ब्याक टु जापान है। अब के गर्नु, मुटुमाथि ढुङ्गा राखी हामी विदेशीहरूले मनलाई ढुङ्गा बनाएर अनि राख्नुपर्ने रहेछ के। अनि हरेक सिचुएसनलाई कन्ट्रोल गरेर हैन। अनि यस्तै हो। अनि फ्यामिलीसँग करिबन 1.5 हप्ताको, ए कहाँ डेढ हुन्छ, 2 हप्ता, दुई हप्ता प्लस 2.5 हप्ता भनौँ न, 2 हप्ता प्लसको बसाइ टाइम स्पेन्ड गरेर अनि म चाहिँ फाइनल्ली ब्याक टु जापान भएको छु। अनि त्यही हो, खुसी पनि लागिरहेछ, दुःखी पनि लागिरहेछ। खुसी यो मानेमा छ कि म 3 वर्षपछि घरमा आएँ, आफ्नो फ्यामिलीसँग मजाले टाइम स्पेन्ड गर्न पाएँ, एकदम फुल टाइम है। अनि दुःख यो मानेमा छ कि फ्यामिलीसँग छुट्टिनु पर्यो, साह्रै नराम्रो लाग्दो रहेछ, साह्रै मन दुख्दो रहेछ, साह्रै आँखा रसाउँदा रहेछन्। अनि छुट्टियो फ्यामिलीसँग। अनि त्यही हो। अनि मेरो सबैको माया नासो त्यहाँभित्र छ, मेरो मायालुले बोक्दैछिन्। अनि यस्तै हो, हाइवे ऊ त्यहाँ छ, हाइवेसम्म जानलाई अलिक टाइम लाग्छ। अनि उता जुम्ला कालीकोटबाट गाडीहरू आउँछ, अनि त्यो गाडीमा चाहिँ चढेर सुत्त गाडी फुत्त सुर्खेत, त्यसपछि सुर्खेतदेखि प्लेनमा काठमाडौँ, काठमाडौँदेखि चाइना एयरलाइन्स हो, सिधै चाइना, अनि चाइनादेखि ब्याक टु जापान फाइनल्ली। अनि त्यस्तो छ। अनि मेरो फ्यामिलीको माया साथ सपोर्टले गर्दा नै सबै चिज सम्भव छ है। अनि सबैलाई भन्छु, आफ्नो फ्यामिलीलाई माया दिनुहोस्, आफ्नो फ्यामिलीसँग टाइम स्पेन्ड गर्नु, आफ्नो फ्यामिलीको कुराहरू बुझ्ने कोसिस गर्नु, किनकि आफ्नो फ्यामिली नै सबै थोक हो। त्यही भएर म त्यही भन्छु। अनि यस्तै छ है। फाइनल्ली गाइज हामी चाहिँ तल पुग्यौँ। बाहिरको बाटोमा धुलो उडाउँदै आम्मामा यस्तो यस्तो हालत हुँदै यस्तो बाटो छ क्या। अनि भर्खर भर्खर काटेको रोड। अनि त्यसपछि आइयो, उहाँ चाहिँ यहाँ हुनुहुन्छ। अनि त्यसपछि हाम्रो सामान चाहिँ यहाँ छ। अनि रोड चाहिँ यहीँ नजिकै छ, यहाँ तलतिर छ। अनि माथितिर बसेर यसो भलाकुसारी गरौँ भन्ने विचारले, विचारधारणा। अनि welcome to our channel, अब योर होइन our channel. स्वागत छ हजुरलाई हाम्रो च्यानलमा।
धेरै धेरै धन्यवाद।
अनि कस्तो फिल भइरहेछ?
लु
अनि त्यसपछि
छुट्टी मन नहुँदा हुँदै छुट्नु पऱ्यो, तर केही समयको लागि हो होइन।
यस्तै हो,
अब धैर्य गर्नुपर्छ राम्रो दिनको लागि।
राम्रो चिज पाउनका लागि।
अनि त्यही हो, म आज बिहान रुन मन त थिएन, किनभने साइडमा रुन हुन्न भन्छन्, अनि तर यो मन भन्ने कुरा पग्लिहाल्दो रहेछ।
ऊ गाडी आयो यार नि,
अनि खै होला सायद गाडी पनि आयो,
ल गाडी नै आयो गाइज है। त्यसपछि म रोक्ने प्रयास गर्छु। Let's see, सिटहरू छ भने चाहिँ जाने हो, नभए त यत्तिकै नजाने हो है।
जानी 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 गऱ्यो त।
उसले चाहिँ मेरो आधा जति सामानहरू सबै त्यहीँ राखेको छ।
अनि राख्नु पर्यो त, के गर्नु, जापान जाने मान्छेले किनिहाल्नुहुन्छ।
अनि म त भुलेर राखेको भनेको जानी जानी राखेको भन्छ है।
मैले जानी जानी राखेँ हो,
अनि ठिक छ, आफ्नै मान्छे त हो, आफ्नै मनको मान्छे त हो, युज गरोस्।
कस्तो के बोल्नै आइरहेको छ।
अनि यस्तै छ। यहाँ पछाडिको भ्यू हेर्नु न, पछाडिको ऊ त्यो पारीदेखि नै यो कर्णाली पारीदेखि नै चाहिँ अछाम। हामी अहिले यो अनि अहिले हामी बिच सिमानामा छौँ भनौँ न। उता अछाम भयो, होइन, बिचमा कर्णाली भयो। अनि अहिले चाहिँ हामी दैलेखको सिमानामा छौँ। हाम्रो घर चाहिँ दैलेख। अनि त्यसपछि तिम्रो माइती घर कहाँ भाइ?
पूर्व।
पूर्व कुन ठाउँ?
सुनिल स्मृति गाउँपालिका।
म भन्छु पूर्वको सुनिल स्मृति गाउँपालिका वडा नम्बर 3 होइन, वडा नम्बर 3,
भनेपछि कुन जिल्लामा पर्छ? बिष्टकी छोरी,
रोल्पा, बिष्टकी छोरी, बडियालकी बुहारी, बडुवालकी धर्मपत्नी।
बडुवालकी बुहारी,
अनि यस्तै छ कुराकानी है।
त्यही हो।
त्यही हो, छोटो समय थियो, धेरै कुराहरू सिक्न पाएँ, धेरै कुराहरू टाइम स्पेन्ड गर्न पाएँ फ्यामिलीसँग, मेन कुरा त त्यो हो है। अनि त्यसपछि आफ्नो बच्चासँग, आफ्नो श्रीमतीसँग, मम्मी बुवा अङ्कलसँग, बजैसँग अनि मजाले टाइम स्पेन्ड गर्न पाएँ, त्यही नै मेरो लागि ठुलो कुरा हो। अनि समय कम भए तापनि मैले कतै पनि गइनँ, अनि मजाले आफ्नो घरमै बसेर मजाले।
खाना पकाइदिनु भयो।
अनि उहाँहरू चाहिँ बाहिर बाहिर काम गर्न जानुहुन्थ्यो, मम्मी बुवाहरू अनि श्रीमती चाहिँ, अनि म चाहिँ उ गर्थेँ घरमा बसेर अनि खानासाना पकाइदिन्थेँ होइन। अनि हेल्पफुल भयो।
अनि धेरै भयो नि, घरमा एक मान्छे भएको नभएको धेरै फरक पर्छ। अनि हामी चाहिँ आजभोलि काम धेरै चलिरहेको छ, अनि त्यो काम गरेर आएर यस्तो थकाइ लाग्थ्यो कि बनाएर खाना पनि अल्छी लाग्थ्यो क्या। अनि उहाँले चाहिँ खाना बनाइदिनु भयो, त्यो पनि हाम्रो लागि धेरै ठुलो कुरा हो।
अनि
त्यसको लागि thank you.
Okay, welcome. अनि मैले बनाएको खाना कस्तो थियो?
ऐसी ऐसी ओइसी ओइसी थियो,
एसी होइन, ओइसी, एसी ओइसी ओइसी
एकदम मिठो थियो। अनि त्यही हो, अब के भन्ने होइन, अब भन्न त धेरै बाँकी छ, तर यत्रोको 2 विकभन्दा पनि अलिकति बढी नै भयो होला होइन, त्यति टाइम बसेर पनि अनि भनेरै सकिएन।
2 विक प्लस
अनि त्यो भनेको भन्दा बढी त आफू जान्ने बुझ्ने हुनुहुन्छ होइन।
हाम्रो होइन, यो 2 विक्समा एभ्री डे हाम्रो लागि नयाँ हुन्थ्यो, एभ्री डे हाम्रो लागि न्यू डे हुन्थ्यो क्या।
अनि
अनि कहिले हाम्रो कुराहरू सकिएन, कहिले हाम्रो भलाकुसारीहरू सकिएन, बाबासँग, मम्मीसँग होइन, उसँग, छोरीसँग, ए यस्तै हो। एकदम फ्यान्टास्टिक, मेरो लाइफको एकदमै one of the best moment जस्तै मलाई फिल भएको छ है। अनि त्यसपछि
बिहे भएको हाम्रो 4 वर्ष भयो, तर त्यो 4 वर्षभन्दा यो चाहिँ धेरै इम्पोर्टेन्ट लाग्यो मलाई।
त्यो 4 वर्षको त्यो पलभन्दा यो केही समयको पल चाहिँ एकदम one of the best moment भयो होइन।
अनि best थियो।
अनि त्यही हो, माया छ, साथ छ, सपोर्ट छ है जिन्दगीभरिलाई, त्यही हो। अरू धेरै कुरा के भनौँ र, हजुरको चन्दु बुझ्ने हुनै हुँदो छ क्यारे है, हुनै हुन्छ। अनि यस्तै हो, छुट्टिने बेला आयो क्यारे है। अनि राम्रोसँग बस्नु होला, मम्मी बुवाको ख्याल राख्नु होला है। मेन त मेरो इज्जत राखिदिनु होला, मेरो इज्जत भनेकै तिमी हौ होइन। तिमीले मेरो इज्जत बढाइदिए,
हजुरले म माथि विश्वास गर्नुहुन्छ, अनि म त्यो विश्वास कहिले तोड्दैन।
विश्वास त छ, तर भन्ने कुरा भनिहालौँ न। अनि तिमीले मेरो इज्जत राखिदिए मेरो शिर ठाडो हुन्छ होइन। तिमीले केही काम नराम्रो गर्यौ भनेपछि मेरो शिर निहुरिन्छ, मेरो इज्जत झर्छ। त्यो कहिले पनि त्यो दिमागमा मनमा नआओस् है। अनि राम्रो होस्, राम्रो गर्नु, अनि राम्रो गर्दै जानु। अनि त्यसपछि यस्तै हो, लाइफ is challenge होइन। जस्तो सुकै सिचुएसन आउँछ, हार खानु हुँदैन, दुःख मान्नु हुँदैन है। अनि त्यसपछि किनकि लाइफ is challenge भन्छु म त होइन। जस्तो सुकै च्यालेन्ज आए पनि त्यसलाई एक्सेप्ट गर होइन, अनि सङ्घर्ष गर। लाइफ भनेको सङ्घर्ष पनि हो, अनि अगाडि बढ होइन। अफकोर्स सफल भन्ने कुरा हर मोमेन्टमा छ, ह्याप्पी भन्ने कुरा हर मोमेन्टमा छ कि खोज्ने हो भने है, खोज्ने हो भने हर मोमेन्टमा ह्याप्पी छ, हर मोमेन्टमा खुसी मिल्छ है। अनि त्यसपछि ए मलाई त यस्तो भयो उस्तो भयो भनेर कहिले स्ट्रेस नबनाउँ है, सबैलाई भनेको। अनि त्यही हो, अनि छोटो छोटो समयलाई चाहिँ सदुपयोग गरौँ है, त्यही हो। फाइनल्ली अब गाडी पनि आयो, अनि त्यसपछि म जाने बेला भयो, छुट्टिने बेला भयो, अनि बाई बाई भन्ने बेला आयो। अनि त्यसपछि म उता गएर कन्ट्याक्ट गर्छु, अपडेट गर्छु, यहाँ गएँ, यहाँ गएँ भनेर है।
हुन्छ, राम्रोसँग जानु होला। शुभयात्रा हजुरलाई। अनि के भन्ने होइन, भन्ने त मभन्दा लाख गुणा हजुर आफै जान्ने बुझ्नुहुन्छ। अनि त्यही हो, जिम्मेवारी बोकेर जानुभएको छ, त्यो चाहिँ नभुल्नु, नबिर्सिनु, गएको ठाउँबाट फर्केर त्यही ठाउँमा आउनु, धेरै माया। अनि त्यही हो, राम्रोसँग जानु, शुभयात्रा। अनि अब चाहिँ म राखम जानुपर्ने हो। अनि उहाँको चाहिँ गाडी पनि आउनु लागिसक्यो। हामी चाहिँ यहाँको 1 घन्टा जति भयो होला नि, अनि त्यति भयो होला। अनि त्यति भए पनि कुराकानी गर्न पाइयो। हुन त अब कुराकानी भइरहेको थियो, तर त्यही पनि के भन्ने होइन, रुनुहुन्न, don't cry के भन्छ, सुत्ने बेला अलिक हुन्छ कि। ल त्यही हो, बाई बाई।
Bye bye. अब मलाई चाहिँ जापानबाट देख्नुहुन्छ अनि उसलाई चाहिँ नेपालबाट देख्नुहुन्छ।
हाम्रो चाहिँ अब दुईजनाको एक भ्लग च्यानल है। अनि मैले नेपालबाट भ्लग पोस्ट गर्छु अनि उहाँले चाहिँ जापानबाट। हामीले चाहिँ अब एउटै च्यानल चलाउने सोचिरहेको छौँ। हजुरहरूको माया अनि साथले हेरौँ let's see कस्तो हुन्छ।
Bye bye.
Bye.